अहिले मेयर साम्पाङ धरानमा आइकन, मेयर भएर आइकन विभिन्न घटनाहरू मेयरले अब सक्ने हुनुभयो, यो धरान चाहिँ सखाप हुने भयो भन्ने किसिमको पनि कमेन्टहरू सुनिन्छ क्या।
हो।
यस विषयमा तपाईँको धारणा के छ? त्यहाँबाट सुरुवात गरौँ न।
पहिलो नम्बरमा सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु है। र एउटा म चुनावी अभियानको सानो एउटा पललाई याद गर्न चाहन्छु। तपाईँ एउटा स्वतन्त्र भएर यत्रो यो भ्रष्ट दलालहरू यति साह्रो भिगभिगी छ, कसरी कारवाही गर्नुहुन्छ तपाईँ एक्लैले, कसरी सक्नुहुन्छ भनेर भन्दाखेरि त्यहाँ एउटा जवाफ थियो क्या। त्यो मैले त्यो पललाई याद गरेँ। त्यो सबै पलको पछाडि के थियो भन्दाखेरि यी हरेक भ्रष्टाचार, व्यथिति, विसङ्गतिका विरुद्धमा सबै कुरा ठाउँमा के हुन्छ त भन्दाखेरि आम नागरिकलाई को अगाडि जस्तो छ त्यस्तै म राखिदिन्छु। हेर्नुहोस्, बास जनता जनार्दन हुन्छ, जनताको अदालतमा उहाँहरूको न्याय हुन्छ भनेर भन्नुभएको थियो क्या। र उहाँले गर्नुभएको कुरो पनि त्यही हो। अहिले जस्तो अहिले आएर पछाडि समयमा आएर के भयो भन्दाखेरि अहिले यो सबै फन्डाहरू मचिन थाल्यो धरानमा। जस्तो के के आयो भन्दाखेरि अहिले घरि के के गर्ने, पत्रकारलाई भिडियो खिच्न नदिनेसम्म भयो। अब यस्तै कोकादेखि लिएर तपाईँले सुन्नु पनि भएको होला। यो प्रक्रिया अब चल्छ। हेर्नुहोस्, यो कसरी चल्छ भनेदेखि अब सबै सत्य तथ्य सबै नाङ्गे झारै पार्ने भयो। हेर्नुहोस्, अब मेन स्ट्रिमका पत्रकारिताहरूलाई हेर्ने हो भने यसो उसो भनेर अलिकति त्यहाँनिर तपाईँको चाहिँ श्रोता र तपाईँको दर्शकहरू नै कन्फ्युज हुने खालको र तरिकाको रिपोर्टिङ भइरहेको हुन्छ। अब यहाँ तपाईँको के छ भन्दाखेरि अहिले जे छ त्यो लाइभमा हुन्छ। हेर्नुहोस्, जे छ जस्तो छ जस्तो स्थिति छ त्यो कुरा सर्लक्कै राखिदिइसकेपछि त तुकतु तपाईँको त्यहाँ आँखाको अगाडि देखिने भयो। अब हुन्छ के भन्दाखेरि पहिला नम्बर वानमा यो सबै परिघटनाको पछाडिको एउटा रहस्यको कुराहरू कसरी यो चाहिँ सुरु भयो। अहिले आएर जस्तो धरानमा मेयर हर्क साम्पाङका विभिन्न कामहरूलाई अहिले अवरोध गर्ने, अब हामी जस्तो अभियन्ता साथीहरूलाई विभिन्न आक्षेप लगाउने, अब हामीहरूले पनि केही खिचेर लगायो अथवा हाम्रो चाहिँ विशेष गरेर सामाजिक अनलाइन मिडियाका साथीहरूले जतिले अहिले भिडियो युट्युबतिर अपलोड गर्छन् होइन, उहाँहरू सबैले तपाईँको यो भ्रष्टाचार व्यथितिको विरुद्धमा आफ्नो मोबाइल चलाउन थालेको छ। हेर्नुहोस्, अब भयो के त्यसले समस्या भनेदेखि त संसारभरि यो कुराहरू देखिने भयो। त्यो तपाईँको चाहिँ नि छेद विच्छेद हुने गरेर त्यो जे छ त्यो देखिने भयो नि त। त्यहाँ भइसकेपछि के भयो त भन्दाखेरि अब यिनीहरूलाई रोक्नका लागि अन्तिम उपाय के हो भन्दाखेरि चाहिँ यिनीहरूलाई खिच्न नदिने, नदेखाउने, त्यो एउटा रणनीति अपनाउन थालेको छ क्या अहिले चाहिँ तपाईँको। जुन चिजको आज सर्वत्र रूपमा साँच्चै भन्ने नि अहिले आम जनताले पाउने सूचनाको हकलाई कुण्ठित गराउने काम चाहिँ अहिले धरानमा हुन खोजिरहेको मैले देखिरहेको छु, जसको घोर भर्त्सना गर्नुपर्छ। र विश्वभरि छरिरहेका आम नागरिकले यहाँ धरानमा के भइरहेको छ, किन यहाँ यस्तो भइरहेको छ, यो किन लफडा भयो, किन यहाँ तपाईँको चाहिँ नि विवाद भयो, यी सबै कुराहरू चाहिँ धरानका मेयर हर्क साम्पाङज्यूले चाहिँ उहाँले एक एक सबैजनाको के हो त भन्दाखेरि पर्दाफास गरिसकेपछि अहिले आएर खप्पी नसक्नु भएर अहिले चाहिँ तपाईँको त्यो स्थितिमा आएको भयो। त्यो एउटा भयो। अर्को कुरो म तपाईँलाई के बताउन चाहन्छु भने यो पनि धेरै कुराहरू हुँदैन थियो। यहाँ के चाहिँ एउटा कुरो भयो भने यो सबभन्दा ठुलो कुरो चाहिँ सबभन्दा यहाँनिर मान्छे चिडिनुको पछाडिको सबैभन्दा महत्त्वपूर्ण कुरा म तपाईँलाई के बताउन चाहेँ भने जब यो एडिबीको छानबिन सुरु भयो नि तबदेखि नै यहाँ यो सबभन्दा सबै लफडा सुरु भयो। हेर्नुहोस्, अगर यो एडिबीको छानबिन नगरेको भए चुपचाप हुन्थ्यो, खासै वास्तै हुँदैन थियो। हेर्नुहोस्, नर्मलै हुन्थ्यो, खासै वास्ता हुँदैन थियो। तर जब एडिबीको खानेपानी जब तपाईँको 16 घन्टा यो 3 तला माथिको बिल्डिङमा चढाएर पानी खान्छु खुवाउन सक्छ भनेर चाहिँ जुन सम्झौता गरेर यहाँनिर पानी ल्याइयो, यहाँका राजनीतिक दलहरू सबै तपाईँको लोकल राजनीतिक दलै फेरि सब माथिको केन्द्र भनिदिनु भयो, यहाँका स्थानीय राजनीतिक दलहरू सबै मिलेर यी कुराहरूमा सहमति जनाए। अन्तिममा गएर पानी त छैन। अनि अन्तिममा आएर के भयो त भन्दाखेरि अब अख्तियारमा त म आफै पनि गएको हेर्नुहोस्, मैले नै एकचोटि गएर रिपोर्ट हालेको छु हेर्नुहोस्। भनेपछि हर्क साम्पाङले 3वटा हालेर छ। म लगायत मेरा हाम्रा अभियानका साथीहरू गएर रिपोर्टिङ हाल्दाखेरि लगाएको 2 दिन पछाडि हामीलाई 5वटा मुद्दा आएको छ हेर्नुहोस्। अहिले मलाई त्यो पनि याद छ। त्यो के भयो भन्दाखेरि अनि उहाँहरूले त्यो अख्तियारको मान्छेलाई भन्छ, तपाईँहरूलाई यत्रो यत्रो भ्रष्टाचारको कुराहरू चाहिँ तपाईँले छानबिन गर्नुहुन्न, अनि हामीहरूलाई चाहिँ यो के हो यो भनेको अब के गर्नु, माथिबाट यस्तै आउँछ आर्टिस्ट, हामीले त जे गर्यो त्यही हो भनेर अरायो त्यही गर्ने हो सर भन्छ। अब हाँसी हाँसी अब के भन्नु, हामी त के भन्नु भन्नु। अब र स्थिति के भन्दाखेरि अख्तियारले नगरेपछि नेपालमा 3 तहको सरकार छ है, केन्द्र, प्रदेश र स्थानीय छ। अब स्थानीय सरकारको पनि सबै कुराहरू छ हेर्नुहोस्, प्रशासन छ, पुलिस प्रहरी छ होइन, प्राविधिक छ, सबै कुराहरू छ नि त। ती चिजलाई प्रयोग गरेर उहाँले पनि आफ्नो एउटा सरकारको एउटा चाहिँ नि दायित्व हिसाबले आफ्नो क्षेत्रमा भएको चिजलाई निगरानी गर्न सक्ने संविधानको अधिकारले प्रयोग गरेर मेयर हर्क साम्पाङजीले पनि आफ्नो छानबिन सुरु गर्यो। अब गर्दै जाँदा अहिले आएर के भन्दाखेरि चाहिँ पहिलो फेस, पहिलो सिरियल, पहिलो फेसमै तपाईँको यो अवस्था आयो। अब दोस्रो फेजमा के छ भन्दाखेरि निर्माण भयो यो चिज भनेर त भनेको छ। अब त्यसको कस्ट हुन्छ, त्यसको तपाईँको मापदण्ड हुन्छ, पाइप कति लाइन विस्तार गर्यो, कहाँ कहाँ विस्तार गर्यो, कुन ठाउँमा विस्तार गर्यो, कति इन्चको पाइप विस्तार गर्यो, कुन तपाईँको क्याटेगोरीको चाहिँ नि थिकनेसहरूको नाप अनुसारको गर्यो, त्यो सबै कुराहरू सुरु गरेपछि त यहाँ त हङ्गामा भइसक्यो नि। वास्तवमा भन्ने भने जब यो एडिबीको चाहिँ तपाईँको छानबिन जब सुरु गर्न थाल्नुभयो, यहीँबाट सुरुवात भयो, तपाईँको जटिल समस्या यहाँबाट सुरु भएको छ। यो साधारण मान्छे हामीले आम नागरिकले त्यति सजिलै छ्याट्टै बुझिन हाल्ने पनि अवस्थामा छ। तर वास्तवमा त्यो एउटा भयो भने दोस्रो कुरो मेयर हर्क साम्पाङको पारदर्शितालाई होइन तपाईँको चाहिँ फेस गर्न नसकेपछि अहिले यस्तो स्थिति आएको हो यो। र रह्यो के भन्दाखेरि व्यक्तिको जग्गा संरक्षणको लागि होइन त। अहिले के भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि बस्तीलाई खतरा पारियो है 13को काण्डमा।
त्यो 13को
अब त्यहाँ के भयो भन्दाखेरि अब सुरुमा देख्ने बित्तिकै त मान्छेलाई होइन हो कि क्या हो, यस्तै गल्ती नै भयो कि क्या मेयर साहबले भन्ने खालको नि भान भएको होला। तर अहिले सबैले हेर्दै जाँदाखेरि थाहा पाइसक्नुभयो। अब त्यो खोला पारिपट्टि के छ त्यहाँ बस्ती छ। त्यो बस्तीले फेरि के भन्दाखेरि किनेर बसेर छ फेरि त्यहाँ हेर्नुहोस् है, फेरि 30,000 40,000 20,000 कति कति हुन्छ होइन, धुरको हिसाबले गरेर त्यहाँ चाहिँ त्यो आखिरी बेचेरै बसेको छ खोलाको छेउको, त्यो बाढीले छेउको। अब अन्तिममा गएर के भयो त भन्दाखेरि एकजना व्यक्तिको जग्गाको संरक्षणको लागि प्रदेश सरकारको जनता, गरिब जनताले खाई नखाई तिरेको पैसा बजेट ल्याएर त्यहाँ हाल्छ। उहाँहरूले त आफैले सक्नुहुन्थ्यो क्या त्यहाँनिर, त्यत्रो बजेट सरकारको बजेट लाउनु पर्ने स्थिति पनि होइन क्या। त्यत्रो जग्गा जमिन भएको मान्छेले आफैले सक्ने हो त्यो, 10-20 लाख गर्नु सक्दैन मान्छेले, सक्दैन र सकिहाल्छ नि। तर भयो के भन्दाखेरि चाहिँ सरकारको पहुँचमा बसेका होइन सरकारका व्यक्तिहरूलाई प्रयोग गरेर जनताको तपाईँको चाहिँ जनप्रतिनिधिहरू पनि आफै पनि त्यसमा चाहिँ आबद्ध भएर चाहिँ त्यो घटना पहिल्यै घटेको रहेछ। हेर्नुहोस्, माघमै सकेको भन्ने कुरा सुनेको छु मैले। त्यो कसरी अन्तिममा आयो भन्दाखेरि त्यो बस्तीलाई पनि सुरक्षा दिने भनेर तपाईँको त्यो अनुसारको सहमति गरेको अनुसारमा पछाडि गएर खोलातिरै अब ड्याङ्गै बार्न थालेपछि त त्यहाँको बस्तीको मान्छे त चिडिने काम भएन गयो। त्यो भएर चाहिँ त्यहाँ विरोध आएको भन्ने कुराहरू मैले सुने र वास्तविकता पनि त्यो चिज हो रहेछ र यो कुरा हामीले बुझ्न आवश्यक पनि छ। र साधारण तरिकाले यसलाई हामीले के बुझ्नु पर्यो भन्दाखेरि एकजना व्यक्तिलाई सहजीकरणको लागि 100जना व्यक्तिलाई मार्नु त मिलेन नि त, मिले त मिलेन नि त, मार्कामा पर्नु मिलेन नि त। त्यस कारणले गर्दाखेरि त्यहाँ मैले के भनिरहेको छु भने त्यहाँका बस्ने बस्तीको हक हितको लागि आज आवाज उठाउँदाखेरि आज तपाईँको केही व्यक्तिले आफ्नो व्यक्तिगत फाइदाको लागि, केही आफ्नो स्वार्थको लागि, केही तपाईँको चाहिँ नि आफ्नो व्यक्तिगत फाइदा, तपाईँको चाहिँ नि पार्टीको फाइदाको हिसाबले त्यो काम गरेको हुनसक्छ। मैले यहाँ भने फेरि किन मैले भनेको छु, त्यो हिसाबले पनि त्यहाँनिर अहिले त्यो जुन घटना घट्यो त्यो घटना भनेको त्यस्तो हो। र अर्को कुरो के छ भन्दाखेरि चाहिँ अहिले माथि कहाँ विवाद भयो अर्को माथि हाम्रो तपाईँको चाहिँ नि निशाने खोलामा है, निशाने खोलाको यतापट्टि मलाई अहिले पनि झलझली याद छ, 10जना सरसफाइकर्मी, 10जना प्रहरी, के 12जना नगर प्रहरी लगेर त्यहाँबाट गोरु कुहेको सडेको गोरु हुन्छ नि, त्यो सडेको गोरु निकालेर ल्याएको हेर्नुहोस्, मरेको कुकुर त्यहाँ पहिले सुन्दैछु मैले, मान्छेको टाउको पनि थियो अरे त्यहाँ, हेर्नुहोस् त ल। त्यो चाहिँ के हो त भन्दाखेरि जलधारको क्षेत्र पऱ्यो, त्यसलाई अलिकति संरक्षण गरौँ भन्ने हो। व्यक्तिको जग्गाको सन्दर्भलाई हेर्ने हो भने कोही व्यक्तिको हो भनेदेखि त उहाँहरूले आएर नगरमा आएर सहमति गरेर अहिले पनि त्यो छलफल गर्दाखेरि हुने कुरा हो, त्यहाँ कसैको जग्गा लान्छ भन्ने कुरा त होइन। तर त्यहाँ के भयो त भन्दाखेरि त्यहाँ पनि ठ्याक्कै त्यही कुरा प्रयोग भयो, हर्क साम्पाङलाई छेक्ने रोक्ने भन्ने कुराहरू आयो। त्यसको समन्वयन गरेर अगाडि बढ्नको लागि पनि मेरो अनुरोध छ। यो सबै कुराहरूको पछाडि केही न केही यहाँनिर तपाईँको तत्त्वहरूले खेल गरिरहेको छ, यसलाई सबैजनाले बुझ्न आवश्यक छ।
जस्तो त्यसमा वडाध्यक्षहरू नि पहिले साथ दिइरहेका वडाध्यक्षहरू नि अहिले पछाडि हटेको अवस्था पनि छ। यो चाहिँ के भएर त्यस्तो भइरहेको?
होइन, उहाँलाई यस्तो पनि हो, म उहाँहरूले साथै छोडेको भन्दिनँ होइन। कहिलेकाहीँ के हुन्छ भने जो देखिन्छ यथार्थ त्यो वास्तविक हुँदैन क्या।
तर हामीले सबै कुराहरू देखिरहँदाखेरि जस्तो 13 नम्बरको हाम्रो नेत्र काफ्ले सर, राम्रै मान्छे लाग्छ उहाँलाई, नराम्रो भन्दिनँ यी मिडियाबाट, राम्रै सबैजनाले मानेकै होला। धनबहादुर राई 4 नम्बरको, उहाँ पनि राम्रै मान्छे हो भन्ने मान्छे सबैले अभियानमा हिँडेकै मान्छे सघाएको। तर ती कुराहरू भइरहँदाखेरि किन नगरलाई खबर गरिएन, त्यो चाहिँ मलाई अचम्म लाग्यो क्या। त्यहाँ त्यत्रो वाल लागिदिएको रहेछ, त्यत्रो बस्तीलाई जोखिममा भएपछि त्यहाँ भित्रभित्र के चाहिँ के खिचडी पाक्यो क्या, मलाई त्यो अचम्म लाग्यो क्या। त्यो कुरा किन नगरलाई थाहा भएन? त्यहाँको तपाईँको चाहिँ नि वडाकै अमिनी र प्राविधिकलाई पनि थाहा भएन भन्ने कुराहरूसम्म पनि मैले सुने। भनेपछि यहाँ त दालमा कुछ काला है भन्ने जस्तो भएन त, किन त्यो कुराहरू आएन त, त्यहाँ किन त्यो विषयमा रिपोर्टिङ भएन त भन्दाखेरि त त्यहाँ एउटै समस्या देखेँ मैले, व्यक्तिको सम्पत्तिलाई संरक्षण गर्नका लागि राज्यको सम्पत्ति के भयो, दोहन भयो त्यहाँ हेर्नुहोस् है।
दुरुपयोग भयो।
त्यो कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ नि कसरी हो मिलाएको थियो र अब अन्तिममा गएर त्यहाँ 25 लाख कता यता के भन्ने कुराहरू यतापट्टि लाउने उता लाउने, खोइ कता कता लाउने भयो, नलाउने भयो कि के भयो, उहाँहरूको बिचमा मिलेन होला त्यहाँ। अन्तिममा आएर त्यो कुरा सतहमा आयो। अब जुन चिज चाहिँ अहिले सारा मिडियाले देख्यो छर्लङ्गै, खोलाबाट यसरी बारेर लगेको छ, ती मासतिरबाटसम्म केही छैन, ती अलिकति यसो ल 3 फिट 4 फिट यसो घुमाए सकिजान्थ्यो नि त, किन यता ल्याइयो त? केही न केही त कारण छ होला त्यहाँ। त्यस कारणले गर्दा कहिलेकाहीँ के हुन्छ तपाईँलाई थाहा छ, कहिलेकाहीँ डोकोले के अरे थुन्सेले छेक्दा छेक्दा कहिलेकाहीँ डोकोले छोप्छ अरे भन्ने कुरा सुनेको थिएँ क्या मैले। त्यस्तै स्थिति भएछ क्या त्यहाँनिर कहिलेकाहीँ। त्यो भएर चाहिँ अहिले उदाङ्ग भयो, हेर्नुहोस् उदाङ्ग भयो। त्यस कारणले गर्दाखेरि हरेक चिजको अब यहाँ छानबिन हुन्छ धरानमा, हरेक चिज काम गरेको चिजहरूको योजनाहरूदेखि लिएर हरेक चिज ल्याएका योजनाहरूको विषयमा छानबिन हुन्छन्। त्यही भएर पनि त्यहाँ अलिकति अप्ठ्यारो स्थिति आएको हो, त्यो देखेँ मैले।
जस्तो अहिले बजारमा के पनि सुन्न थालियो हिजो आज भने, जस्तो त्यहाँ माथि रक गार्डन लगायत अन्य गार्डनहरू बन्दैछन्, त्यहाँनिर चाहिँ अब श्रमदानमा जान रोक्ने भन्ने पनि कता कता गाई गाई सुन्ने हो क्या। त्यो बजारमा अहिले त्यो पनि सुनिरहेको, रोक्ने भन्ने तेह्रले रोक्छ भन्ने कुरो, त्यो जस्तो निशानेमा रोक्ने एक किसिमको एउटा त्यो किसिम,
ए त्यस्तो रोक्ने, त्यस्तो रोक्ने कसरी सक्छ त्यो? होइन, निशानेको एउटा त्यो सरकारको एउटा वन कार्यालयले दिएको एउटा बजेट थियो, जुन चाहिँ तपाईँको जलधारलाई संरक्षण गर्नुपर्छ भन्ने, त्यो माग अनुसारको काम गर्नुपर्छ भन्ने मान्यताले स्पिरिटले काम गर्न खोजेको थियो, त्यो अलग कुरो रह्यो। तर यो श्रमदानलाई रोक्छु भन्नु चाहिँ त्यो आफै सिद्धिने काम मात्रै हो, त्यो गलत कुरा हो। त्यस्तो भ्रम कसैले यदि छर्छ, कसैले यो कुराहरू गर्छन् भने तपाईँले के बुझ्नुहोस् भने यो देश विकास भएको हेर्न नचाहने, यो देशलाई समृद्धि भएको हेर्न नचाहने र यो देशको उन्नति प्रगति नचाहने तत्त्वहरूले त्यो कामहरू गर्न सक्छ। अहिले अब धरान त भन्ने भयो भने अब नेपाल अधिराज्यभरि नै अब बनाउनको लागि अहिले श्रमदान अभियान, एक घर एक श्रमदाता अभियान अहिले तपाईँको चाहिँ नि सुरु भएको छ। ठुला ठुला तपाईँको समूहहरू गठन भइरहेको छ। हेर्नुहोस् आज धरान बाहिर हामीलाई खबर आइरहेको छ, उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। भनेपछि अब यो देशमा दुईटा खालको राजनीति हुन्छ, एउटा गफ गरेर होइन कार्यकर्ता बनाउने देश लुट्ने, एउटा चाहिँ के हो त भन्दाखेरि काम गरेर जनताको मन जितेर माथि जाने। त्यो परिपाटीको दुईटा बिचको द्वन्द्व हो यो चाहिँ। हेर्नुहोस् अब हाम्रो के छ भन्दाखेरि यहाँ अहिले श्रमदाताहरूको हाम्रो चाहिँ अभियानको के मूल आशय के छ भने हाम्रो प्रतिस्पर्धा यी काङ्ग्रेस एमाले माओवादीहरू होइन नि, यिनीहरू गफाडीहरू गफाडीको कम्पिटिसन हुन्छ। हेर्नुहोस् हामीसँग कम्पिटिसन गर्ने भनेको, हामी कम्पिटिसन गर्ने भनेको चाहिँ हाम्रो देश आज जसरी चाइना विकास भयो, जसरी भारत विकास क्रममा चलिरहेको छ, उहाँहरूले छलाङ मारिरहेछ नि, हाम्रो देश किन मार्दैन, किन हामी चाहिँ कमी भयौँ, हाम्रोमा चाहिँ के चाहिँ कमी भयो? छिमेकीले तपाईँको चाहिँ नि 4 तलाको बिल्डिङ ठहराउँदाखेरि त्यही सँगै हिँडेको सँगै सिँगान पुसी हिँडेको मान्छेले होइन उसले त्यत्रो घर बनायो, उसको प्रगति तरक्की देख्दाखेरि आज आफूलाई पनि त हामीले पनि त गर्नुपर्छ भन्ने हामीलाई पनि त चेतना आउला नि त, आज त्यही चिज गर्नुपर्छ भन्ने हामी मान्यता राख्ने मान्छेहरू। अब यहाँ अहिले के खालको परिपाटी छ भने रणभुल्लो पार्ने, पार्टी खोल्ने, कार्यकर्ता बनाउने, अनि जनतालाई हा हा हु गर्ने हो, सरकारी जग्गा जमिन हडप्ने हो, यताउति गर्ने हो, अनि त्यहाँबाट लास्टमा गएर के गर्ने भन्दाखेरि चाहिँ जनतालाई रणभुल्ला पारेर रोजीरोटी खाने। त्यो परिपाटीको अन्त्यको लागि चाहिँ हामीले अहिले यो अभियान छेडिरहेका छौँ। त्यसको एउटा सानो त्यो छिड्का हो, त्यसले खासै केही फरक पार्छ जस्तो मलाई लाग्दैन।
जस्तो एक घर एक अभियान जुन एक घर एक श्रमदाताको अभियान जुन चलिरहेछ, तपाईँहरू अहिले के घर घरमा पुग्न थाल्नु भएको?
हो अहिले हाम्रो अब यो चाहिँ के छ त भन्दाखेरि टोल टोलसम्म हामी जाँदैछौँ। अब चाहिँ हामीहरू वडा स्तरीयमा पुगिसकेका छौँ।
अब हामी टोल टोलमा पनि हामी यो आह्वान गर्न छौँ है, कमसे कम पनि है यहाँ भएका हरेक घरले फेरि यहाँ श्रमदाता भन्ने बित्तिकै तपाईँहरूले फेरि यो नसोच्नु कि गएर त्यहाँ श्रमदाता भन्ने बित्तिकै यो फेरि तपाईँले नबुझ्नुहोस् कि त्यहाँ गयो गएर चाहिँ तपाईँको चाहिँ नि ढुङ्गा बोक्ने त्यो मात्रै श्रमदाता होइन। कसैले बौद्धिक श्रमदाता गर्छ है, कसैले आफूले सकेको क्षमता हामीले आफ्नो एउटा सक्षमलाई एउटा चाहिँ नि क्षमतालाई राखेर पनि उहाँहरूले श्रमदान गर्न सक्छन्। त्यो आह्वानलाई चाहिँ हामीले तपाईँको चाहिँ नि कोसिस गरिरहेका छौँ। जस्तो कसैले आर्थिक सहयोग गर्न चाहन्छन् है, कसैले तपाईँको चाहिँ नि त्यहाँ एक बोतल पानी भए पनि श्रमदातालाई सहयोग गर्यो भने के हुन्छ, उसले पनि त श्रमदानै गरेको हो नि त, होइन र? त्यस कारणले गर्दा स्वतःस्फूर्त रूपमा हामी श्रमदाता बनौँ, एक घर एक श्रमदाता। त्यसो गर्दाखेरि हाम्रो देश चाइनाभन्दा इन्डियाभन्दा कमी हुँदैन हेर्नुहोस्। किनभने अब हामी ऋण ल्याएर देश अर्काको देशको ऋण ल्याउँदै लोन ल्याउँदै अनि यो देशको पार्टीहरूले बाँडेर खाएर तपाईँको ठेकदारलाई देश दिएर बनाएर सकिँदैन, बनिँदैन। त्यो कारणले गर्दा यो अभियानलाई हामीले अगाडि बढाएको, जुन चिज चाहिँ अहिले हामीले नेपाल अधिराज्यभरि देशव्यापी रूपमा अहिले अगाडि बढाइरहेका छौँ र यो सङ्गठित हुने कामहरू नेपाली अधिराज्यभरि भइरहेको छ नि। म तपाईँहरूको मिडियाको मार्फत पनि भन्न चाहन्छु, तपाईँहरू जुन ठाउँमा जस्तो सुकै ठाउँमा जहाँ हुनुहुन्छ तपाईँ पनि यो अभियानमा जोडिनुहोस्। यो मेरो अन्तिम उहाँहरूलाई सम्पूर्णलाई आह्वान पनि छ त्यो कुरा।
त्यस्तो भनेपछि अहिले मेयर साहेब पनि घर घर पुग्न थाल्नुभयो।
एकदमै घर मात्रै होइन, अहिले तपाईँको धरानभन्दा बाहिर पनि अब हामीहरू तपाईँको ललितपुर, काठमाडौँ, भक्तपुरदेखि लिएर तपाईँको चाहिँ नि अब हेटौडादेखि लिएर होइन वीरगन्ज सबै ठाउँमा जाँदैछ, विराटनगर जान्छौँ, इलामदेखि लिएर होइन पूर्व पश्चिम हामी सबै तपाईँको यात्रामा छौँ क्या। अब एक घर एक श्रमदाता अभियान, देश बनाउने अभियान है, गफले होइन कामले बनाउँ भन्ने हाम्रो अभियानलाई हामीले अगाडि बढाएका छौँ। जुन चिज नेपालको राजनीतिक इतिहासमा कसैले पनि गरेका छैन हेर्नुहोस्, यो अभियानलाई हामीले अगाडि बढाएर लाने हामी प्लानिङमा छौँ र यसको लागि विश्वभरि छरिरहेका हाम्रा समर्थकहरूले हामीलाई विदेशबाट हुनेहरूले पनि समर्थन गरिरहनु भएको छ, यहाँ हुनेहरूले आफै भौतिक शरीर उपस्थिति भएर गर्नुभएको छ, कसैले आर्थिक सहयोग गरेर गर्नुभएको छ, कसैले केही न केही कन्ट्रिब्युसन उहाँहरूले दिइरहनु भएको छ। त्यो अभियान हामी सञ्चालन गर्न खोजिरहेका छौँ अहिले।
त्यस्तो 1 लाख धरानमा उतार्ने भन्ने मेयरको जुन योजना छ त्यो सम्भव हुन्छ त एक दिन?
अवश्य पनि होइन्छ। तपाईँलाई एउटा कुरो म भनौँ, 100 मार्क्स हुन्छ नि जहिले पनि होइन, 100 पूर्णाङ्कको पास कतिमा हुन्छ? 32मा हुन्छ नि। किन 32मा पास गराएको थियो मान्छेले? 100 ल्याउनु पर्थ्यो भन्ने होइन नि त। गर्दाखेरि के छ भन्दाखेरि नेपाल नबन्नको पछाडि के भन्दाखेरि 5% मान्छे मात्रै पनि यदि सुन्नुहोस् है, सक्षम हुने र त्यो बुझ्ने मान्छे भने त्यो 95% मान्छेलाई लिड गर्न सक्छन् क्या, कुरो बुझ्नुभयो नि। तर हामी त यहाँ त के भन्दा 1% पनि भएनौँ क्या। यो चाहिँ बडो दुःखको कुरा हो। किन भन्दाखेरि ती सबै पार्टीका यी सबै तपाईँको चाहिँ नि रणभुल्लामा पारिदियो हामीलाई। त्यो कारणले गर्दाखेरि यसको अन्त्यको लागि एकचोटि तपाईँ हामी चाहिँ कामको राजनीति गर्नुपर्छ है, इमान्दारी, काम र इमान्दारीको राजनीति र पारदर्शिताको राजनीति गर्नुपर्छ। र यो देश बनाउँदाखेरि सबैलाई फाइदा छ, कसैलाई घाटा छैन, सबैजनाले फाइदा हुन्छ। त्यस कारणले गर्दाखेरि एकजुट हुनुपर्छ भन्ने हाम्रो मूल आशयसहित हामी यो अभियान लिएर अगाडि बढिरहेका छौँ अहिले।
हवस्।